यिनीहरूलाई कोठालामा समातेर घिसार्नु पर्छ। अब समातेर चाहिँ तपाईँको कोठालामा समातेर यिनीहरूलाई चाहिँ दरबारमा छिर्न पर्ने।
सिंहदरबार चाहिएको छ उनीहरूलाई, सबैलाई सिंहदरबार।
पूर्णत मुकुल ढकाल खराब रहेछन्, त्यस कारणले गर्दा उनी आफै त्यहाँ अट्न सकेन। त्यस कारणले गर्दा बकुल्लाको हुलमा म काग अट्न नसक्ने रहेछ भने पछाडि उनी फुत्त निस्किने मेलो खोज्दै थिए उनी, र रवि लामिछानेले स्थापना गरेको रासोपा सिद्ध्याउन खोज्दै थिए। अस्ति पनि भन्दै थिए नि उनी, यो रवि लामिछानेको पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु पर्छ हामीले यसलाई, यो क्लब होइन भन्दै थिए के। हेर्नुहोस्, रविको पार्टी हो र यो त राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्दै थिए। तर इतिहास हेर्नुभयो भने नेपाल कम्युनिस्ट पार्टी कुन कसको पार्टी भनेर चिनिन्छ अहिले? पुष्पलालको होइन, जसले स्थापना गरे उसको पार्टी भनेर चिनिन्छ होइन। नेपाली काङ्ग्रेस भन्यो भने बीपीको काङ्ग्रेस भनेको कारणले के त? हेर्नुहोस्, गणेशमानको काङ्ग्रेस भनेको कारणले के भनेको यी संस्थापक जो हुन्छ उसको नाम जोडिन्छ, उसलाई पुजिन्छ पनि, इतिहासले पुज्छ पनि र उसको नाम जोडिन्छ पनि। अब उनलाई के परेको रहेछ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रविको क्रेजले आएको कारणले गर्दा, उनी चाहिँ तपाईँ माइनस भएको कारणले गर्दा र रविको नजिक भएर अरूले काम गरेको कारणले गर्दा आफू पो नजिक भएर काम गर्न सक्नु पर्थ्यो त होइन। महामन्त्री र सभापति त चाहिँ तपाईँको चाहिँ सँगसँगै हुन पर्थ्यो होइन, सरसल्लाह दैनिक चाहिँ तपाईँको चाहिँ सरसल्लाह कुराकानी हुन पर्थ्यो, पार्टीलाई कसरी चाहिँ सुदृढ बनाउने भन्ने सन्दर्भमा हुन पर्थ्यो, सङ्गठन विस्तारका कुराहरू हुनु पर्थ्यो, सङ्गठन विस्तारको खाका तयार गर्नु पर्थ्यो महासचिवले। अनि चाहिँ तपाईँको चाहिँ यसो चाहिँ तपाईँको चाहिँ मिडियामा गएर बोलेको छ, अनि पछिल्लो समयमा त कसैले पुछ्न पनि छोड्यो। त्यस पछाडि उनलाई चाहिँ भित्रभित्र क्या यो वनको बाघले खा होइन क्या, मुकुल ढकाललाई वनको बाघले खाएकै होइन, मनकै बाघले खाएर उनी सिद्धे, मनकै बाघले खाएर।
तपाईँले उनी कतैबाट इन्जेक्टेड भन्नुभयो, काङ्ग्रेसका महामन्त्री उनी पनि महामन्त्री निष्कासित परेका, यता काङ्ग्रेसका पनि महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेसमा चाहिँ सत्य बोल्दा रासोपामा जस्तो कारवाही भोग्नु पर्दैन भन्ने खालको अभिव्यक्ति दिनुको पछाडिको कारण
अब होइन यस्तो, अब काङ्ग्रेसका उत्तौला महामन्त्रीहरूले जे पनि बोल्छन् हेर्नुहोस्, उहाँहरू पनि त शेरबहादुर देउवाको नजरमा त भर्खरको चाहिँ तपाईँको चाहिँ बाल काङ्ग्रेस न हो होइन।
होइन। अर्का महामन्त्रीपट्टि पनि उहाँले प्रष्ट रूपमा भनिदिइसक्नु भएको छ मुकुल ढकालले त्यो प्रतिवेदनमा गगनमाथि चाहिँ नि रणनीतिक साझेदारीका कुराहरू प्रष्ट रूपमा खुलासा गर्नुभयो, 2 सिट बढी जितेको कुराहरू पनि ल्याउनु भयो, बरु रणनीतिक साझेदारी अझै चलेन भन्ने खालको पनि उहाँ गर्नुभयो। अर्का महामन्त्री काङ्ग्रेसकोले चाहिँ ठ्याक्क काँध थापिदिए क्या, हेर्नुहोस् त भन्ने कोणबाट
अब कुनै पनि पार्टी चाहिँ तपाईँको यस्तो विभाजित हुन थालिसके पछाडि अर्को पार्टीले खेल्ने दाउ हेर्ने के होइन, छिर्के हान्ने, यो नेपालको राजनीतिको परम्परा नै हो। हेर्नुहोस्, किन भन्दा कसैले पनि अर्को पार्टीको अस्तित्व स्वीकार गर्नै सक्दैन। हेर्नुहोस्, त्यसमा पनि मान्छेहरूले के भनिरहेको थिए भन्दा नेपाली काङ्ग्रेसको विकल्पमा आउने भयो राष्ट्रिय स्वतन्त्र पार्टी भनिरहेको थिए मान्छेले होइन। 6 महिनाको बिचमा 21 सिट आइसके पछाडि अब चाहिँ तपाईँको चाहिँ 84को निर्वाचनमा नेपाली काङ्ग्रेसको विकल्पको पार्टीको रूपमा रासोपा हुने भयो भनिसके पछाडि अब त्यसमा पनि फेरि मुकुलै ढकालले गगन थापाको विषयलाई लिएर भण्डाफोर गरिसके पछाडि त्यो असत्य भए पनि एकचोटि त्यो गयो। हेर्नुहोस्, सत्य असत्य के हो, गगन थापाले मुख फोलेको छैन यो विषयमा। फेरि उनले गगन थापाले यो विषय चाहिँ सानातिना भुरा होइन चाहिँ तपाईँको चाहिँ बोलेको कुरा उनले चाहिँ तपाईँको त्यति महत्त्व पनि दिएनन् होला।
होइन।
तर अब त्यहाँनिर
काङ्ग्रेसका दुई महामन्त्रीको कनेक्सन देखियो क्या रासोपामा।
हो, अब हेर्नुहोस् है, अब त्यही बेलामा फेरि चाहिँ तपाईँको अर्को महामन्त्रीले फेरि झ्याप्पै काँध हालेको देखियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब महामन्त्री महामन्त्री बिचको कनेक्सन एउटा, अनि मैले जुन चाहिँ तपाईँ भनिरहेको छु मुकुल ढकाललाई चलाएको भन्ने कुरा गरिरहेको छु, अब चलाउने पनि यिनै नै पात्रहरूको चाहिँ ग्याङ होला। हेर्नुहोस्, रासोपा सिद्ध्याउनुको निमित्त। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ परिस्थिति सिर्जना भएको हो। अब उहाँले नै भने जस्तो होइन, चाहिँ तपाईँको चाहिँ विश्वप्रकाशले नै भने जस्तो हाम्रो पार्टीमा चाहिँ कमसेकम लोकतन्त्र छ भन्नुभएको छ उहाँले। हुन त प्रजातान्त्रिक पार्टी हो, अब लोकतन्त्रै भएर हे होला शेरबहादुर देउवा फुटेर जान परेको हेर्नुहोस्, अनि फेरि जोडिएको हेर्नुहोस्। त्यस कारण त नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ जो चाहिँ तपाईँको चाहिँ एउटा कहिले कोइरालाको लिगेसीमा होइन, कहिले चाहिँ कसको लिगेसीमा चलेको पार्टीले बल्ल बल्ल त कोइरालाको लिगेसीबाट देउवा भाटा आइरहेछ, फेरि देउवाले 79 पुग्दा पनि छोडेको छैन भने अनि चाहिँ तपाईँको कमसेकम हाम्रो पार्टीमा चाहिँ बोल्न पाइन्छ भन्ने कुरा गराए देख्दा चाहिँ त्यो आफैमा हास्यास्पद कुरा हो एउटा। अर्को कुरो भनेको हामीलाई थाहा छैन केन्द्रीय कमिटीको बैठकमा शेरबहादुरले कसरी हप्काउँथ्यो यिनीहरूलाई, शेरबहादुरको अगाडि यिनीहरू कसरी रुचेको बिरालो जस्तो भएर भन्नु पर्थ्यो।
केन्द्रीय कमिटी बैठकमा लाइभ हेऱ्यौँ नि हामीले अस्तिको केन्द्रीय कमिटी बैठक त 1.5-2 वर्ष अगाडिको नेपाली काङ्ग्रेसको पनि शेरबहादुरले मञ्चबाटै कसरी चाहिँ तपाईँको झम्टिँदा रहेछन्, सिंहले चाहिँ झम्टिँदाखेरि यिनीहरू चाहिँ टल्ल परेर हेरेर बसेको त्यो भिडियो हालिदिनु पऱ्यो क्या। आज शेरबहादुरले केन्द्रीय सदस्यलाई झम्टिँदा विश्वप्रकाश गगन थापाहरू ट्वाल्ल परेर चाहिँ तपाईँको चाहिँ नतमस्तक भएर चाहिँ तपाईँको बसेको हामीले देखाएको छौँ क्या। त्यसले गर्दा नेपाली काङ्ग्रेसकै नेताहरूले चाहिँ गगन विश्वप्रकाशहरूले चाहिँ यो भन्न सुहाउँदैन। र उता चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो आफ्नो पार्टीभित्रको कुरा हो, अर्काको पार्टीभित्र खेल्ने भनेको चाहिँ त्यो गैर राजनीतिक चरित्र हो।
होइन, सञ्चार माध्यमतिर पनि जस्तो जति बेला मुकुलले प्रेस मिट गर्दै थिए त्यसको सबभन्दा पहिला हतार हतार चाँडो चाँडो समाचार ब्रेक कान्तिपुरले गरेको देखिन्छ, अन्नपूर्णमा आएको देखिन्छ। त्यो के हो क्या? अब कैयन अन्य विषयहरू पनि थिए, त्यो आए पछाडि अरू पनि आए, तर यथाशक्य चाँडो देखिन्छ क्या ती समाचारहरू।
अब हेर्नु न कस्तो भयो भन्दा अब यी 12 भाइले पहिला रविलाई खेदेको खेदै गरे। हेर्नुहोस्, रविले यिनलाई चाहिँ पछार्नु पछारे, यी 12 भाइलाई के गर्दा पनि सकेनन्। हेर्नुहोस्, ब्यानर न्युज बनाए, के गरे के गरे, कति गरेन भन्नु न। अनलाइनमा पनि रवि लामिछाने चाहिँ तपाईँको पत्रिकामा पनि टेलिभिजनमा पनि होइन, त्यस्तै किसिमको पात्र ल्याएर अन्तर्वार्तामा पनि यो 12 भाइले खेद्नु खेद्यो रवि लामिछानेलाई। त के लाग्छ भने नि कहिले कहिले रवि लामिछाने यत्तिको चाहिँ तपाईँको चाहिँ हिम्मतिलो मान्छे रहेछन् कि उनलाई यसरी टोक्दा पनि ठुङ्दा पनि हेर्नुहोस् है उनले हिम्मत हारेनन्। हेर्नुहोस्, हिम्मतै हारेनन्, डटेरै लडे क्या। यत्तिको साहसी मान्छे चाहिँ तपाईँको रवि लामिछाने नै लाग्छ। किन भन्दा जो त्यही मान्छे भएको भए उसले अप्रिय निर्णय लिइसक्न सक्थ्यो। हेर्नुहोस्, त्यस्तो यिनीहरूले चाहिँ खेद्या छन् क्या। हेर्नुहोस्, सिद्ध्याउने नै हिसाबले, भौतिक रूपमै सिद्ध्याउने हिसाबले, त्यो हिसाबले यिनीहरूले खेद्या छन्। अब त्यति नै बेला फेरि देशमा अरू अरू पनि चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ जनताको जनजीविकाको कुराहरू, पत्रकारिता भनेको त देशको राज्यको चौथो अङ्ग, उसले त्यो छाप्न पर्ने थियो होला, स्पेस त्यता दिन पर्ने थियो होला होइन। सुत्केरी चाहिँ तपाईँको चाहिँ एम्बुलेन्स नपाएर मरिरहेको अवस्था हुन्थ्यो, त्यहाँ स्पेस पाउनु पर्ने थियो होला, पहिरो गइरहेको बाढी, यी सबै कुरा पाउनु पर्ने थियो। तर खालि रवि लामिछाने मात्रै यिनीहरूले किन देख्यो? हेर्नुहोस् है एउटा कुरा। अब दोस्रो कुरा चाहिँ यिनीहरू कसरी लागे भन्दा चाहिँ तपाईँको चाहिँ जसरी हुन्छ हामी 12 भाइले चाहिँ नसकिसके पछाडि त्यही भित्रबाट एउटा पात्र निकालौँ भनेर यिनीहरू लागे कि भन्ने मलाई आशंका लागेको छ। हेर्नुहोस्, त्यस कारण त उनी फुत्त उछिटेर हेर्नुहोस् त वार्तामै नबस्ने क्या, एउटा पार्टीको महामन्त्री जस्तो मान्छे संवेदनशील कुराहरू हुँदाखेरि वार्तामा नबसेर चाहिँ ए छरपट्ट गरिदिन्छु, नाङ्गेझार बनाइदिन्छु भनेर हिँड्नु भनेको, रविको क्लब भनेर हिँड्नु भनेको चाहिँ कति चाहिँ तपाईँको चाहिँ निम्छरो र लाचारी मान्छे हो। हेर्नुहोस् त, त्यो त मान्छेको नाममा त एउटा भाँडो मात्रै देख्यो नि। यति निम्छरो र लाचारी मान्छेलाई धन्न राष्ट्रिय स्वतन्त्र पार्टीले बेलैमा मुकुललाई चाहिँ गेटमा चुकुल लगाइदिएछ, रासपाको गेटमा। होइन भने यिनलाई इन्ट्री गराएको भए केही समय अझै रासपाले चाहिँ आफ्नो गेटभित्र कम्पाउन्डभित्र इन्ट्री गराएको भए यिनले चाहिँ तपाईँको चाहिँ यी इन्जेक्टेड गर्ने चाहिँ मान्छेको चाहिँ तपाईँको स्वार्थको निमित्त जे पनि गर्न सक्ने रहेछन्। त्यही धन्न राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यहरूले पनि समयमा बुझेछन्, एकजनाले पनि साथ दिएनन्। एकजना गणेश कार्कीले त उनको विषयमा विभिन्न स्ट्याटस पनि लेखे होइन, उनीहरूको त्यो आन्तरिक कुरा भयो। त्यस कारणले गर्दा अब यिनी चाहिँ यो चाहिँ पार्टी सिद्ध्याउनको निमित्त खटीको मान्छे रहेछन् भन्ने कुरा प्रमाणित भइहाल्यो। र यसरी चाहिँ तपाईँको 12 भाइहरूले पनि स्पेस दिएर, अहिले पनि स्पेसै दिएर मुकुलै ढकालको कुरालाई स्पेस दिएर टेलिभिजनदेखि लिएर पत्र पत्रिका अनलाइनमा महत्त्व दिनै नपर्ने मान्छे क्या। हेर्नुहोस्, जो मान्छे सांसद पनि होइन, पूर्व मन्त्री पनि होइन, के होइन, निम्चरो एउटा चाहिँ तपाईँको चाहिँ ल्याङ्ग्रो महामन्त्री, उनलाई यत्रो स्पेस दिएर किनभने पार्टीभित्र खेलेको कसरी हुन्छ त्यो चाहिँ सिद्ध्याउँ, भुसको आयो जस्तो आयो सल्काइदिउँ, अर्को निकालौँ पात्र होइन। योभन्दा अगाडि गणेश कार्की निक्लेको थिए, उनी चाहिँ त अहिले चुपचाप भए नसकिने रहेछ भनेर, त्यस पछाडि त्यो पात्रबाट भएन भनिसकेपछि अर्को पात्र निकाल्यो। हेर्नुहोस्, अब यो पात्र पनि अब चल्दैन, बिक्दैन नि त्यो पात्र पनि, जसले बिकाउनु खोजेको थियो अब यही पात्र पनि मुकुलै भन्ने पात्र पनि अब बिक्दैन, अब आउने पत्रकार सम्मेलनमा बिक्दैन। किन भन्दा पत्रकारले त उनलाई प्रश्न सोध्नै पाएन। यहीँबाट थाहा हुन्छ कि उनी कति निरङ्कुश रहेछन् भन्ने कुरा यहीँबाट थाहा हुन्छ। पूर्व राजा ज्ञानेन्द्रले पनि दरबार छोड्दाखेरि पत्रकारको प्रश्नको जवाफ दिएका थिए कि हेर्नुहोस्, दरबार छोड्दाखेरि अरू नेताहरूले पनि सत्ता छोड्न पर्दा पनि, प्रधानमन्त्रीले छोड्न पर्दा पनि चाहिँ तपाईँको चाहिँ पत्रकारको जवाफ दिन्छ, प्रश्नको जवाफ दिन्छन्। रवि नै लामिछानेले पनि 12 भाइले नै गएर चाहिँ त्यहाँ पत्रकार सम्मेलनमा भाग लिँदा पनि 12 भाइकै पत्रकारलाई पनि जवाफ फर्काएका थिए, हरेक प्रश्नको जवाफ फर्काएका थिए। भनिसके पछाडि यिनी कति निरङ्कुश, कति घमण्ड होइन, कति घमण्डी रहेछन् भन्ने कुरा त आजबाट पुष्टि भयो। किन उनलाई आफ्नै घमण्डले खायो, घमण्डले नै सिद्ध्यायो। अब उनी भन्छन्, भन्न त चाहिँ तपाईँको चाहिँ अलि सहानुभूति पनि मान्छेले जगाउँछन् कि भनेर, म त क्यान्सरको सर्भाइभर होइन, कतिखेर के हो थाहा छैन होइन, बरु मेरो बिहा पनि पार्टीले निर्णय गरिदियोस्, हेर्नुहोस् यस्तोसम्म भन्न भ्यायो क्या। हेर्नुहोस् त, भनिसके पछाडि त कुरो त कहाँ पुग्यो, उता गणेश कार्कीको स्ट्याटस आउने, अर्को कुरा उनी आफै मेरो बिहाको निर्णय पनि पार्टीले गरिदियोस् भन्ने, भनिसके पछाडि त उनीमा त्यो हुती भन्ने हुन्छ नि, त्यो हुती नै रहन्छ। आफ्नो बिहेको निर्णय गर्न नसक्ने मान्छेले पार्टी कसरी चलाउँछ? 3 करोड जनताको निर्णय कसरी गर्छ भन्नु त? 3 करोड जनताको भोलि केही जाने पार्टी शक्तिशाली भएर प्रधानमन्त्री हुन सक्ने स्थिति भयो भने 3 करोड जनताको भाग्य र भविष्य कसरी निर्धारण गर्छ, जसले आफ्नो बिहेको निर्धारण गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा उनी चारैतिरबाट म त के लाग्छ भन्दा उनको त्यो रिपोर्ट पनि उनी आफूले लेखेको होइन, हेर्नुहोस्, किनभने त एनजिओको रिपोर्ट जस्तो देखिन्छ, त्यो पार्टीको रिपोर्टै होइन। एउटा अर्को चाहिँ भडास मात्रै पोकेको देखिन्छ क्या।
होइन, यो विवाहको प्रसङ्ग आइहाल्यो, तपाईँले भनिहाल्नुभयो महामन्त्रीको त्यो छ, उता चाहिँ नि शिक्षा मन्त्रीको पनि उहाँको नि एउटा प्रष्टीकरणसहित एउटा भिडियो नै जारी गर्नुभयो। श्रीमान पोल्यान्डका हुन्, मैले नागरिकता यो देशको बाहेक लिएको छैन, पिआर पनि छैन, यी खालका कुराहरू उता संसदतिर चाहिँ उहाँमाथि प्रश्न पनि खडा भएको छ।
अब यो त यस्तो, यो त उनी मन्त्री भइसके पछाडि 8-10 दिनदेखि नै गाई गाई यो कुरा चलेको थियो हेर्नुहोस्, र सबैलाई थाहा भएकै कुरा पनि हेर्नुहोस्, सबैलाई त्यति बेलै थाहा थियो कि सुमना श्रेष्ठले विदेशी नागरिकसँग बिहे गरेको भन्ने कुरा। फेरि अहिले हर घरमा हर टोलमा कि विदेशी ल्याएको कि विदेशी नागरिकसँग बिहा गरेको यो अहिले प्रचलन भइसक्यो। किन भन्दा संसार एउटा ग्लोबल भिलेज भइसक्यो। हेर्नुहोस्, नेपाली नै चाहिँ तपाईँको 70-80 देशमा गइसके होइन, अरू देशका पनि चाहिँ तपाईँको नेपालमा आएर बसेका छन्। ऊ अस्ति मात्रै पनि चाहिँ तपाईँको एकजना अफ्रिकन बाबुले आफ्नो छोरी पढाउनुको निम्ति नेपालमा एमबिबिएस राम्रो छ भनेर छोरीसहित नेपालमा आएको चाहिँ सामाजिक सञ्जालमा आइरहेको थियो होइन। त्यस कारणले गर्दाखेरि अब यो ग्लोबल भिलेजमा कसले कहाँको बिहे गर्छ भन्ने कुरा ठुलो कुरो होइन। फेरि आजबाट होइन नि त्यो, सुजाता कोइरालाको पनि विदेशी नागरिकसँग बिहा भएको हेर्नुहोस्, अरू धेरैको छ यस्तो विदेशी नागरिकसँग बिहा भएको कुराहरू, कसैको डिभोर्स भएको छ, कसैको चलिरहेछ, राम्रै चलिरहेछ। तर सत्य कुरा चाहिँ के हो भन्दा उनले यो देशको नागरिकता त्यागे कि त्यागिनन् भन्दा उनले प्रष्ट भनिन्, मैले यो देशको नागरिकता त्यागेको छैन, मैले पिआर पनि लिएको छैन। र अर्को कुरो भनेको ल सुमनकै कुरा यिनीहरूलाई चाहिँ खोज्न मन लागेको छ, फेरि राजसभाको खोज्न मन लागेको छैन। ल काङ्ग्रेसको खोज न त, कति नेताहरूको ग्रिन कार्ड र पिआर छ नेपाली काङ्ग्रेसको, ल खोज, एक दर्जन होला, एक दर्जन हेर्नुहोस् ग्रिन कार्ड र पिआर भएका। ल नेपाल सरकार निजामती कर्मचारीमा खोजौँ त, अहिलेकै निजामती कर्मचारीमा खोजौँ त, एमालेको नेताहरूमा खोजौँ त, अनि नेताको छोराछोरीहरूको इतिहास हेरौँ त हामी, कुन चाहिँ नेताको छोराछोरीको ग्रिन कार्ड र पिआर छैन। त्यस कारणले गर्दाखेरि लालबाबु पण्डितले सङ्घीय मामिला मन्त्री हुँदाखेरि अनुसन्धान गर्दै जाँदाखेरि कति कर्मचारीले जाहेर छोडेर आएको भन्नुहोस् त, विशिष्ट श्रेणीको कर्मचारीले, सचिवहरू समेत ग्रिन कार्ड लिएर बसेको, अमेरिकाको ग्रिन कार्ड लिने, पिआर लिने, हेर्नुहोस् आइएलआर लिने अनि नेपाल सरकारको सचिव हुने, त्यो हामीले देखाए होइन। त्यस कारणले गर्दा कमसेकम उनले ढाँटिनन्, अरूले ढाँटेर बसेका छन्। अहिले पनि म त के भन्छु भन्दा गगन र विश्वप्रकाशहरूसँग नैतिकता छ भने, एमालेको नेताहरूसँग नैतिकता छ भने उनका नेता कार्यकर्ता पनि खोजुन्। अहिले ल सुरु गरौँ त, माथिल्लोबाट सुरु गरौँ, पूर्व मन्त्रीहरूबाटै सुरु गरौँ। हेर्नुहोस्, त्यही गर्दा यो सबै कुरा फेरि अर्को चाहिँ तपाईँको चाहिँ अस्त्र, रासोपा सिद्ध्याउने अर्को अस्त्र। किन भन्दा अब अहिले त कि रवि लामिछाने कि सुमना श्रेष्ठ हो लोकप्रिय रासोपामा काम गरेर देखाएको पनि सुमना श्रेष्ठ र रवि लामिछाने हो। हेर्नुहोस्, त्यस पछाडि यिनीहरूको आँखा उतारो के भयो भन्दा अब सुमनालाई हाल्नुपर्छ, अर्को पिलर चाहिँ तपाईँको ढाल्नुपर्छ। त्यस कारणले गर्दा उनीहरू सुमना श्रेष्ठको चाहिँ पिआर विदेशी नागरिकसँग विवाह गरेको भनिरहेको। यो त चाहिँ तपाईँको चाहिँ हजारौँ चाहिँ लाखौँ नेपालीहरूको विदेशी नागरिकसँग विवाह भएको छ। हेर्नुहोस्, अझ यता तराईतिर त झन् उता भारतमा चाहिँ तपाईँको नेपाली चेलीहरू भारतमा बिहे गरेर जाने, भारतको चेलीहरू नेपालमा बिहे गरेर आउने, यो त कति छन् कति छन्, लाखौँको सङ्ख्यामा छन्। त्यही भएर रोटीबेटीको सम्बन्ध भन्न परेको। अब अहिले मान्छे शिक्षाको क्रममा होइन चाहिँ तपाईँको चाहिँ कामको रोजगारीको सिलसिलामा अब चाहिँ तपाईँको चाहिँ पहिला भारतमा त निर्भर हुन्थ्यो, पछि गल्फमा हुन थाल्यो, अहिले युरोप अमेरिका जान थाले। त्यस पछाडि विवाह भनेको त यो मन मिलेर हुने कुरा हो नि। विवाहलाई त चाहिँ न जात न धर्म होइन चाहिँ तपाईँको चाहिँ न चाहिँ देश भूगोल कसैले पनि छेक्दैन नि, त्यो मन मिल्न पर्यो। अब मन मिलिसके पछाडि उहाँहरूले गर्नुभयो, अब हाम्रो के ठुलो कुरो, तर कमसेकम उहाँले यो देशको नागरिकता त्यागेको छैन भनिसके पछाडि हामीले उहाँलाई वंशजकै नेपाली भन्नुपर्छ। अहिलेसम्म वंशजको नेपाली भइसकेपछि मन्त्री बन्न पनि पाउँछ, प्रधानमन्त्री बन्ने पनि अधिकार राख्छ, राष्ट्रपति बन्ने अधिकार राख्छ।
होइन, केपी शर्मा ओलीले जुन खालको आरोप लाउनु भएको थियो नि, माइततिर आएको चेली मन्त्री भइछन् भन्दै, त्यो त सत्य भएको जस्तो देखियो नि होइन?
होइन होइन यस्तो छ, उहाँको अब छोराछोरी नभइसके पछाडि त होइन वा उहाँलाई त अब कटाक्ष गर्नलाई सजिलो पनि भयो होइन, कसैले उहाँलाई आउनु छोडाउने कुरा नि भएन फेरि, अब सन्तानै नभए मान्छेको त। तर ओली जस्तो मान्छेले, हजुरबा जस्तो मान्छेले नातिनीलाई त्यो भनेको चाहिँ सुहाएन है। यत्तिको चाहिँ तपाईँको चाहिँ लाचार भएर होइन नैतिकता भुलेर क्या फेरि उनी त फेरि ठुलो ठुलो कुरा गर्छन् नि त होइन, अङ्ग्रेजीमा भाषण दिन्छन् बेला बेलामा, फेरि नेकपा एमाले नै हो, फेरि केपी शर्मा ओली नै हो, टेक्नोलोजीको एकदम प्रयोग गर्ने हेर्नुहोस्। अनि यस्तो मान्छेले चाहिँ यो चाहिँ तपाईँको चाहिँ घर र माइतीको कुरा गर्न थाल्यो भने यसले कहाँ पुर्याउँछ देशको राजनीतिलाई?
होइन, हिजो काङ्ग्रेसमा चाहिँ गिरिजा प्रसाद कोइरालाले छोरीलाई चाहिँ उ गराउनु हुने भन्ने खालको पनि कुराहरू आयो, उनी पनि त माइतै आएको हुन्, मन्त्री हुन हुने भन्ने खालको पनि तर्कहरू आयो नि।
अनि त्यति बेला यिनीहरू किन नबोले के? यी लठहरूले त्यति बेला चाहिँ घर माइती किन नभनिदिएको, अनि अहिले किन घर माइती भन्नु परेको? हेर्नुहोस्, जसको क्षमतै थिएन बाबुको कृपाले परराष्ट्र मन्त्री समेत भइन्, उपप्रधान सहित 66 सालमा माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि।
उपप्रधान हो।
अनि त्यति बेला चाहिँ केपी ओली यिनै चाहिँ तपाईँको अरू अरूले घरमाइतीको कथा हाल्न नपर्ने, हेर्नुहोस् सरिता गिरीहरूको सन्दर्भमा घरमाइतीको कुरै गर्न नपर्ने, राजेन्द्र महतोहरूको सन्दर्भमा कहाँ हो थाहा थलो कुरै गर्न नपर्ने, उनीहरूले उप प्रधानमन्त्री बनाए होइन यिनै केपी शर्मा ओलीले राजेन्द्र महतोलाई 14 दिन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नितान्त चाहिँ त पूर्वग्राही कुरा हो। हेर्नुहोस्, यो पूर्वाग्रहमा चाहिँ आधारित भएर गरेको कुरा एउटा, अर्को चाहिँ यस्ता कुरा गर्नेहरू मान्छे चाहिँ तपाईँको चाहिँ समाजको पनि कलङ्क हो। हेर्नुहोस्, यस्तो कुरा गर्नै हुँदैन 21औँ शताब्दीमा आइसके पछाडि। यो घरमाइतीको कुराहरू यो भनेको त सिधाको सिधा यो महिला हिंसा हो। हेर्नुहोस्, पुरुषले चाहिँ विदेशी केटी बिहा गरेर ल्याउँदाखेरि घरमाइतीको कुरा नहुने, अनि महिलाले चाहिँ तपाईँको विदेशी पुरुषसँग बिहा गर्यो भने अनि घरमाइतीको कथा हाल्न थाल्ने, यो त सिधाको सिधा चाहिँ त महिला हिंसा हो। यो त महिला हिंसामा चाहिँ तपाईँ अगाडि बढ्नुपर्छ। त्यसले गर्दा यसरी चेलीहरूमाथि यो हाम्रो समाज चाहिँ यो चाहिँ त पितृसत्तात्मक समाज भयो भन्दैमा यसरी महिलामाथिको चाहिँ यो हिंसा हामीले गर्न हुँदैन। उनीहरूको क्षमता छ, तपाईँकै पार्टीमा त कति चाहिँ तपाईँको चाहिँ शिक्षा मन्त्री भयो त, एमालेबाट भयो, काङ्ग्रेसबाट भयो, माओवादीबाट भयो, जसपा सबैबाट भयो नि। खै त यत्तिको काम त कसैले गरेर देखाएन नि। माइतै आएर भए पनि ल माइतै आएन उनी, माइतै आएर भए पनि माइती देशलाई उनले कमसेकम शिक्षा मन्त्रालय सम्हालिसके पछाडि केही न केही योगदान गरेर जाँदैछन् उनी। हेर्नुहोस्, राम्रो योगदान गरेर जाँदैछन्। यसै पालि हो नेपालको इतिहासमा पहिलोपटक। हेर्नुहोस्, शैक्षिक सत्र लागू हुनुभन्दा पहिले, सुरु हुनुभन्दा पहिले 77 जिल्लाको कुना काप्चामा किताब पुग्यो। हेर्नुहोस्, माइतै आएर पनि देखाइन् नि त, बालकोटको बा देखाइन्, चेलीले देखाइन्, यसलाई त मान्नुपर्छ हामीले। कमसेकम चेलीले यसै पालि चाहिँ तपाईँको चाहिँ भिसी नियुक्तिमा राजनीति चाहिँ तपाईँको चाहिँ हस्तक्षेप बन्द गरेन्। रेक्टरमा उहाँको एकजना मान्छे पऱ्यो नि, त्यही भएर उहाँले त्यो भडास पोखेको। एमाले नाम दिएको मान्छे नपरिसके पछाडि उनले चाहिँ तपाईँको प्रतिस्पर्धाबाट ल्याइसके पछाडि यो कुरा भएको होइन, हामीलाई थाहा छैन। केपी ओलीले दुईजना राख्नलाई कस्तो दबाब दिएको थिए, त्यो दुई मध्ये एक चाहिँ हुनैपर्छ भन्ने थियो, त्यस पछाडि उनले गरेनन्, अब यो उनले भडास पोखे। त्यस कारणले गर्दाखेरि यो माइत घरको कुरा गरेर हाम्रो चेलीहरूमाथि अपमान गर्ने काम हामीले गर्नु हुँदैन।
खैर, अब कम्तीमा उहाँले सहमतिका कुराहरू, हिजोका आयोगका कुरा प्रतिवेदन सार्वजनिक गर्नुभयो, तर काङ्ग्रेस एमाले बीच भएको के सहमति हो त्यो सार्वजनिक भएको छैन। सहमति सार्वजनिक नभइरहेको परिस्थितिमा संविधान संशोधनका गाईगुईका कुराहरू जोडिँदै गर्दा केपी शर्मा ओलीको एउटा अभिव्यक्ति, संविधान संशोधनका लागि आयोग बनाउने सहमति भएको छैन भन्ने कुराहरू आयो। जे कुराहरू सार्वजनिक भएकै छैन, यो त्यसो भए यो हठात यो सरकार निर्माणको पछाडिको कारक चाहिँ के हो क्या यो?
पहिलो कुरो हामीले बुझ्नुपर्ने, बालेन शाहले भनेको 1000% सत्य कुरा हो। यो चाहिँ तपाईँको चाहिँ गिरिबन्धु र भुटानी शरणार्थी प्रकरणको फाइल मिलाउनको निमित्त बनेको गठबन्धन हो। हेर्नुहोस्, यो गिरिबन्धु चियाको समय हो, यसको प्रायोजन नक्कली भुटानी शरणार्थी चाहिँ तपाईँको चाहिँ काण्ड हो। हेर्नुहोस्, अर्को भनेको यो देशको तपाईँ पनि सचेत नागरिक हो, म पनि सचेत नागरिक हो, तपाईँ मेरो दुवैको अधिकार छ, आम नागरिकको अधिकार छ कि दुईटा वृद्ध बुढाहरूले एउटा व्यापारीको घरको the dark रुममा बसेर गरेको सहमति, त्यो दुई पाना खेच्रा खेच्रा, दुई पाने छ अरे, दुई पाना खेच्रा खेच्रा गरेको सहमति देशै बेच्ने पो छ कि? त्यो हामीले हेर्न पाउनु चाहिँ पाउँदैन, त्यो देखाउनु पर्छ पर्दैन। अनि यिनीहरू यसरी एउटा व्यापारीको घरमा बसेर the dark रुममा बसेर, अँध्यारो कोठामा बसेर यिनीहरूले गरेको सहमतिले चाहिँ तपाईँ हामी सबैले मानिदिनु पर्छ भन्ने छ, हामी मान्दैनौँ त्यो कुरा। र त्यति बेलै आएको थियो कि संविधान संशोधनको निमित्त आयोग बन्दैछ, आयोगको अध्यक्ष फलानु भनेर नामै आएको थियो। हेर्नुहोस्, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नामै आएको थियो। अब अहिले आएर उहाँहरू के भन्नुहुन्छ भन्दा त्यस्तो आयोग बनेकै छैन, आयोगको अध्यक्ष तोकेकै छैन भन्न थाल्नु भएको छ। अब भित्र के के चाहिँ तपाईँको चाहिँ अब चाहिँ उहाँहरू बिच पनि होइन चाहिँ तपाईँको अब सुरु भयो होला, कसलाई भन्ने बनाउने भन्ने विषयमा पनि हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यो कुरा एउटा। दोस्रो कुरा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ वरिष्ठ नेता हेर्नुहोस् है, शेखर कोइराला चाहिँ तपाईँको चाहिँ प्रचण्डलाई भेटेर आइसके पछाडि युटर्न भएको कुरा, 76-3 मा जान सकिन्छ भनेको कुरा, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ शेरबहादुरले सरप्राइज दिँदैछन्, उनको मौनता किन भन्ने कुरा, र चाहिँ तपाईँको चाहिँ पूर्व राजा ज्ञानेन्द्रको सक्रियताको कुरा। हेर्नुहोस्, अब यो तिनवटा कुरा चाहिँ अहिले कतै न कतै यो करिब करिब 44 घन्टाको समय बाँकी छ। अब यो 44 घन्टाको समय चाहिँ केपी ओलीको निमित्तै प्रतिउत्पादक त हुँदै छैन भन्ने एउटा क्वेसन मार्क अझै बाँकी छ। किन भन्दा प्रचण्डसँग अब जम्मा एक बल बाँकी छ, उनले 5 रन ल्याउनु छ गेम जित्नको निमित्त, उनले एक बलमा 1 रन हानेर नि भएको छैन, त्यही एक बलमा एक चौका हानेर नि भएको छैन, 5 रन चाहिने भइसके पछाडि उनले do or डाईको अवस्थामा ब्याट दोहोरो गरी समातेर चाहिँ तपाईँको छक्का हान्न पर्ने छ।
होइन, ब्याट मात्र होइन, त्यहाँ त अम्पायरको भूमिका राष्ट्रपतिको हातमा पनि निर्भर छ भन्ने माओवादीले निष्कर्ष निकालेछ नि।
ओ हेर्नुहोस् है, सुन्नु न, त्यही भएर उनले कसरी चाहिँ तपाईँको क्लिन कस्तो राम्रो चाहिँ हान्न पर्ने छ भन्दा कहीँ पनि हेर्नुहोस्, राष्ट्रपति चाहिँ तपाईँको एम्पायर बिच कहीँ पनि चाहिँ तपाईँको चाहिँ अलिकति पनि त्यो शङ्का नहुने हिसाबले चोखो छक्का हान्न पर्ने छ प्रचण्ड, र प्रचण्ड त्यही छक्का हान्ने दाउमा उनी अहिले छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा अब उनी के छक्का हानेर चाहिँ तपाईँको चाहिँ उनले भनेअनुसार शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सक्नु पर्यो उनले। हेर्नुहोस् है, अब उनी आफै त अब डेरै सर्न थालिसके, उनलाई त्यो छैन नि छैन, उनी आफैले विश्वास मत पनि प्राप्त गर्दैनन्, तर सत्ता हस्तान्तरण गर्ने कुरा, ह्यान्डओभर गर्ने कुरामा उनी चाहिँ तपाईँको पोजिटिभ बरु देउवातिर छन्। 2 वर्ष दिनको निमित्त किस्तीमा तयार बनाएर राखेका छन् उनले। अब त्यसको निमित्त चाहिँ उनले अब गर यार मरको अवस्थामा छन्, उनले छक्कै हान्ने हिसाबले ब्याट समाउनै पर्छ, त्यो हिसाबले बल प्रयोग गर्नै पर्छ। अब त्यसको निमित्त अब क्याच आउट हुन दिन भएन, क्याच आउट भयो भने उनी सकिन्छन्, बाउन्ड्री चाहिँ त पार गऱ्यो भने उनले जित्छन्। त्यही भएर चाहिँ तपाईँको आज पनि एमालेको चाहिँ नेता त्यो तपाईँको चाहिँ अध्यक्ष केपी शर्मा ओलीले आज पत्रकार सम्मेलन चाहिँ आफ्नो सचिवालय बैठकमा नि भन्दै हुनुहुँदो रहेछ कि माओवादी मलाई प्रधानमन्त्री बनाउन दिनको निमित्त घुँडा धसेर लागेको छ, प्रचण्डजी घुँडा धसेर लाग्नु भएको छ भनेर त आज ओलीले नै भन्नुभएको छ। फेरि ओलीकै आफ्नो अभिव्यक्ति यस्तो प्रति उत्पादक भइरहेछ अहिले ओलीलाई कि अहिले सामाजिक सञ्जालमा एउटा भिडियो आएको छ, जति बेला प्रचण्डलाई विश्वास मत दिनुपर्ने थियो त्यो बेला सबै सांसदहरूलाई राखेर उहाँले चाहिँ तपाईँको चाहिँ व्हिप जारी गरेर जसरी पनि विश्वास मत दिनुपर्छ है उहाँलाई, होइन भने 76को 3मा जान्छ, 76को 3मा जाने बित्तिकै अल्पमतको सरकार शेरबहादुरको नेतृत्वमा हुन्छ, त्यस पछाडि जनतामा निराशा हुन्छ, स्वाभिमान घट्छ, यस्तो कुरा छ त्यहाँ। भनिसके पछाडि अब सुन्नुहोस्, यही केपी ओलीको भाषणलाई नजिर मान्ने हो भने पनि अब शेरबहादुर देउवाको चाहिँ दुवै हातमा लड्डु परिसक्यो। यता एमाले दिएको लड्डु, उता चाहिँ तपाईँको चाहिँ माओवादीले दिएको लड्डु, संविधानले दिएको लड्डु। हेर्नुहोस्, ओलीले भनेअनुसार संविधानले दिएको लड्डु, यता माओवादीले त दिनै सक्यो 2 वर्ष भनेर गइ नै सक्यो। ऊ चाहिँ तपाईँको चाहिँ माधव नेपाललाई 2 पल्ट पठाए उनले, नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूसँग अहिले गाउँमा अहिले पनि वार्ता छ भनिरहेछ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि उनी यो हिसाबले अगाडि बढिरहेछन्। अब यो कुरालाई हेर्दाखेरि पनि अब संविधानकै ज्ञाताहरू चाहिँ दुई धारमा बाजिएका छन्, विभाजित भएका छन्, राय बाजिएको छ। हेर्नुहोस् है, एका थरले भनेका छन् 76को 2 नै एक्सर्साइज गर्न सकिन्छ, संविधानको धारा जतिपटक एक्सर्साइज गरे नै हुन्छ, यस्तो छ राय एक थरीको। हेर्नुहोस् है, पार्टीका लटुवाहरूको चाहिँ क्या भोलि केही पाइन्छ भने होला नि त उहाँहरूको चाहिँ। तर अर्का थरीको के कुरा छ भन्दा 76को 2 त प्रयोग भइसक्यो, तपाईँले प्रयोग गरिसकेको चिज चाहिँ तपाईँको फेरि चाहिँ खान मिल्छ भने क्या प्रयोग गर्न मिल्छ? तपाईँले खाइसक्नुभयो, त्यो फोहोर बनेर निस्किसक्यो, हेर्नुहोस्, अब फेरि त्यसलाई खाने त्यो मिल्दैन नि। त्यस कारण अब अर्कोमा जाने हो, त्यो भनेको धारा 76(3) मा जानुपर्छ। धारा 76(3) भनेको मैले भने कि केपी शर्मा ओलीकै त्यो भिडियो अनुसार पनि अब शेरबहादुर हो प्रधानमन्त्री हुने, उनी अल्पमतको बनाउन् कि अरूलाई जोडेर बहुमतकै बनाउन् होइन, अथवा 2/3 पो बनाउँछन् कि सबैलाई जोडेर, त्यो उनको कुरा भयो। तर अब पालो चाहिँ उनको हो। फेरि मलाई मन परेर होइन, मलाई फिटिक्कै मन छैन। हेर्नुहोस्, शेरबहादुर, प्रचण्ड र केपी शर्मा ओली यो तिनै पात्र भनेको यो देशको निमित्त चाहिँ तपाईँको यो देशको विकासको बाधक हो। हेर्नुहोस्, हाम्रो पुस्ता र हामी पछाडिको पुस्ताको भाग्य र भविष्यलाई अन्धकारमा धकल्ने मान्छे हो तिनजना। तर हामीले किन यो चाहिँ भनिदिनु परेको भन्दा संविधानको हामीले अभ्यास गर्ने हो भने यसको चाहिँ तपाईँको संरक्षकको हिसाबले राष्ट्रपतिज्यूले पनि यसको प्रयोग सहज ढङ्गले गर्ने र हामीले पनि बुझेको कुरा जनतालाई भनिदिने हो भने हामीले मन पराए नि नपराए नि अब चाहिँ संविधान त हुने प्रधानमन्त्री भनेको शेरबहादुर देउवा नै हो। मलाई मन पर्दैन, रियाल चलाउँछन्, हेर्नुहोस् हिँड्न सक्दैनन्, एउटा कार्यक्रममा 1 घन्टा बस्न पऱ्यो भने भुसुक्क निदाइदिन्छन्। हेर्नुहोस्, यस्ता व्यक्तिले कसरी देश चलाउला? हेर्नुहोस्, त्यो मलाई मन पर्दैन, आम नागरिकलाई मन परेको छैन। तर के गर्नुहुन्छ, जनताले उनीहरूलाई जिताएर पठाए। नेपाली काङ्ग्रेसले सभापति उनीभन्दा योग्यहरू देखेनन्। संसदीय दलको चुनाव भयो, संसदीय दलको चुनावमा कमसेकम नयाँ आउँछ कि भनेको उनीहरूलाई देखे, उनीहरूलाई पत्याए नेपाली काङ्ग्रेसले। त हामी के गरौँ, हामी मरौँ त भयो त भएन। त्यस कारणले गर्दाखेरि चाहिँ हो अब चाहिँ संविधान त ओलीले भनेअनुसार पनि र संविधानले चाहिँ बोले अनुसार पनि संविधानको व्याख्यालाई पनि त्यही भन्छ कि अबको प्रधानमन्त्री भनेको शेरबहादुर देउवा हो। त्यस कारणले गर्दा अब हिजो केपी शर्मा ओलीले एक दिन त घुप्लुक्कै ढलिहाले, के सन्देश आयो कतैबाट। अब हामी सुन्दैछौँ दक्षिण उत्तरतिरबाट चाहिँ तपाईँको चाहिँ अलि राम्रै प्रतिनिधिहरू आछन् रे, काठमाडौँमा बसिरहेछन् रे भन्ने सुनेको छ। हेर्नुहोस्, अब राष्ट्रपतिज्यूले पनि मलाई के लाग्दैन भन्दा अब यो उमेरमा एमाले त्यत्रो धोका दिएर तपाईँलाई चाहिँ 17-17 पटक हराएको राष्ट्रपतिज्यू, तपाईँलाई चाहिँ थकित हुने गरी हराएको, प्रचण्डले तपाईँलाई कृपा गरेर काँध थापेर तपाईँलाई राष्ट्रपति बनाउनु भएको छ। हेर्नुहोस्, प्रचण्ड दिने मात्रै जानेको नेता हो, उनले सबैलाई दिएका छन्। माधव नेपाललाई दिए, केपी ओलीलाई दुई दुई पटक दिए, झलनाथलाई दिए, बाबुराम भट्टराईलाई दिए, हेर्नुहोस् गिरिजालाई दिए, भट्ट चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ सुशील कोइरालालाई दिए, कसलाई दिएका छैनन् उनले। हेर्नुहोस्, त्यो गर्दा तपाईँले कमसेकम एमाले तपाईँलाई हिजो गरेको बेमानी सम्झिनुहोस्, त्यति पनि सम्झिनु पर्दैन। तपाईँले मात्र के गरिदिनु भन्दा संविधानको रक्षा गरिदिनुहोस्। संविधानको रक्षा मात्रै गरिदिनु भयो भने पनि तपाईँ केपी ओली र शेरबहादुरले हराएको पात्र होइन, तपाईँ रबर स्ट्याम्प मात्रै पनि होइन, तपाईँ आफ्नो बुद्धि र विवेक प्रयोग गर्न पाउनुहुन्छ र नेपाली जनताको चाहिँ र चाहिँ तपाईँको चाहिँ एउटा अभिभावक हो, संविधानको संरक्षक पनि सम्झिनुहुन्छ भने तपाईँ धारा 76(3) मा जानुपर्छ। अब यी पार्टीकै वकिलहरूको कुरा गरेर त राय बाजिहाल्छ नि। अब वकिलहरू सबै पार्टीको छ, हेर्नुहोस् होइन, चाहिँ तपाईँको कोही एमालेको छ, कोही काङ्ग्रेसको छ, कोही माओवादीको छ। आफ्नो पार्टीको चाहिँ नेतालाई सफ्टवेयर हुने किसिमले यिनीहरू चाहिँ बोलिदिन्छन्, न्यायको नौसिङ हुन्छ, हेर्नुहोस् है। त्यस कारणले गर्दा अब यिनीहरू कुन कुन सिङ प्रयोग गर्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दर्भमा चाहिँ तपाईँको चाहिँ ओलीले भनेको कुरा उनलाई भारी परेको छ, ओलीकै कुरा ओलीलाई भारी परिसक्यो क्या, ओलीको आफ्नै कुरा उनले बोलेकै कुरा चाहिँ मान्ने हो भने पनि ओली प्रधानमन्त्री हुँदै हुँदैनन् संविधान त। तर अब यहाँ मध्यरातमा अनेक सेटिङ गरिसके, व्यापारीको घरमा गएर डार्क रुममा बसेर सम्झौता गरिसके दुई पाने, तपाईँ हामीलाई थाहा छैन के के सम्झौता गरे त्यहाँ, न तपाईँ हामी बिच नै जुदाउने यिनीहरूको योजना पो छ कि, फेरि रक्तपात गराउने योजना पो छ कि, त्यो दुई पाना कसले लेखिदियो फेरि हेर्नुहोस्। त्यस कारणले गर्दा यी सबै कुराहरू चाहिँ हामीले जान्न पाउनुपर्छ। हामी यो देशको नागरिक हो, हाम्रो सूचनाको हक छ। हाम्रो देशको बन्दै गर्ने अब प्रधानमन्त्रीले र सत्ता सहकार्य गर्ने चाहिँ तपाईँ ठुलो दलको नेताले के सम्झौता गरे भन्ने कुरा कमसेकम हामीले थाहा पाउनुपर्छ। होइन भने त्यो प्रधानमन्त्री, त्यो बन्ने प्रधानमन्त्रीलाई हामीले स्वीकार गर्नुपर्छ भन्ने छैन।
आगामी दिनमा अहिले यो मन्त्रीहरू बाँडफाँडका जुन अब सत्ताको तपाईँले भनिहाल्नुभयो टुङ्गो छैन के हुन्छ भनेर, तर मन्त्री यो बन्ने हो कि त्यो बन्ने हो कि भन्ने कोणबाट बाँडफाँड, त्यसका लागि छलफल, दौडधुप होइन। अब सुन्नमा आइन्छ डाक्टर आर्जु राणा नै उपप्रधानसहित परराष्ट्र भन्ने खालका तर्कहरू जुन छन्, यो चाहिँ केन्द्रमा मात्र छैन, फेरि यो चाहिँ तल प्रदेशतिर चाहिँ भटाभट त्यो खालको विश्वासको मत फिर्ता लिने, त्यहाँभित्र पनि सरकार ढाल्ने र त्यहाँ पनि चाहिँ नि कसले कसलाई उ गराउने, राजीनामा दे भन्ने यो खालको जुन दृश्य देखिएको छ, यो दृश्य चाहिँ कस्तो दृश्य हो?
अब मैले सुनेअनुसार चाहिँ अब पनि सरकारमा उप प्रधानमन्त्री नराख्ने भन्ने सहमति भएको छ अरे उहाँहरूबिच, होइन? त्यो चाहिँ विष्णु पौडेललाई रोक्न रे भन्ने छ। बालकोटको ओली वरिपरिका जुन चाहिँ समूह छ, अस्तिको महाधिवेशनमा, प्रदेशको महाधिवेशनमा चाहिँ विष्णु पौडेलले अध्यक्षलाई पनि टक्कर दिएर लुम्बिनी प्रदेशमा आफ्नो मान्छेलाई राखे नि, अध्यक्ष बनायो नि, प्रदेशको अध्यक्ष केपी ओली गरेर 2 दिन सुते, त्यही पनि भएन सहमति, आखिरमा विष्णु पौडेलको मान्छेले जित्यो त्यहाँ। त्यस पछाडि अहिले केपी ओलीका सर्कलका मानिसहरूले के गर्न खोजेका छन् रे भन्दा कुनै पनि हालतमा विष्णु पौडेललाई अर्थमन्त्रीमा नलाने। हिजो उप भइसकेको मान्छे त्यहाँबाट घट्न भएन। हेर्नुहोस् विष्णु पौडेल त, त्यही गर्दा विष्णु पौडेललाई रोक्नकै निमित्त चाहिँ अब उप नराख्ने भन्ने को कोर टिमको अहिले ग्रान्डी जान्छ एउटा। त्यसको निमित्त अहिले नयाँ पात्रहरू सिलेक्ट भइरहेछ र यता यो काङ्ग्रेसभित्र पनि त्यही भएर अब अरूलाई ल्याउँदाखेरि उपसहित दिनुपर्ने हो। त्यही भएर ओली के भनिरहेछन् रे भन्दा गगन थापाको नेतृत्वमा पठाउनुहोस् भनिरहेछन् रे। हेर्नुहोस् यता काङ्ग्रेसभित्र पनि दुईवटा महामन्त्रीमध्ये एकजनाको अझै त्यसमा पनि गगन थापा भए उत्तम भनेर उनी भनिरहेछन् रे। भनिसके पछाडि अब यो एउटा कुरो चाहिँ राम्रै हो, उप प्रधानमन्त्री किन चाहिँ धेरै बनाउनु, फेरि ओलीले रेकर्ड तोड्या हो, 6-6 जना उप प्रधानमन्त्री बनाएर, चित्रबहादुर केसी 2 सिटलाई शुद्ध उप प्रधानमन्त्री बनाएर हेर्नुहोस् त, सिपी मिनाले 2-3 कति सिटको थियो उनलाई पनि उप प्रधानमन्त्री बनाए त्यति बेला।
हो।
हेर्नुहोस् त्यसरी यिनले उप प्रधानमन्त्रीको रेकर्ड तोडेको, त्यति बेला पनि 6-7 जना बनाएर, अझै मान्छेहरूले त भन्दै थिए 6-7 जना किन, सबै 25 जना उप प्रधानमन्त्री बनाइदिउँ न बरु, किन अरूलाई चाहिँ घटुवा गर्ने भन्दै थिए मान्छे त्यति बेला। त्यस कारणले गर्दाखेरि अब अहिले कमसेकम उप प्रधानमन्त्री नबन्ने भइसके पछाडि एउटा दुईवटा कति बन्थ्यो उनका अगुवा पछुवा तिनका आसेपासे घट्ने भए ठिकै छ। तर यो पनि फेरि उहाँहरूको आन्तरिक लडाइँ हो। हेर्नुहोस् यो हामीलाई सम्झेर देश सम्झेर गरे होइन यो। हेर्नुहोस् उहाँहरूको आन्तरिक लडाइँमा कसलाई स्याक गर्नु छ कसैलाई माथि ल्याउनु छ, त्यसको हिसाबले अगाडि बढ्या उहाँहरू एउटा। अर्को कुरो अब यसले के गर्ने भयो भन्दा चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँको यसले अब केन्द्रदेखि अब प्रदेश सरकारको कुरा तिन तिनवटा प्रदेश भाग लगाइसके उहाँहरूले, एउटा चाहिँ मधेसवादी दललाई दिने भनेर राखिसके, छुट्याइसके। हेर्नुहोस् है, अब त्यसरी त्यहाँको प्रदेशका मन्त्रीहरू सबै चाहिँ तपाईँ उनीहरूले फिर्ता बोलाइसके होइन यो गठबन्धनबाट। त्यस कारणले गर्दा अब यसले फेरि के गर्ने भने फेरि एकचोटि सबैमा हान्ने भयो। हेर्नुहोस् फेरि के भयो भन्दा अब मुख्यमन्त्री परिवर्तन हुन्छ, प्रदेश प्रमुख परिवर्तन हुन्छ, तिनलाई दिने सेवा सुविधा फेरि चाहिँ दिन परिहाल्छ। हेर्नुहोस् फेरि सेवा सुविधा थपियो, अनि त्यति मात्रै होइन अब बजेट पनि अब दायाँ हुन थाल्छ, फेरि अर्को समय लिन्छ।
राजदूतहरूको फेरि सुरु हुने होला।
हेर्नुहोस् त्यति मात्रै होइन चाहिँ तपाईँको छ, अब अरू मन्त्री पनि कति बनाउने हुन् यिनीहरूले भागभन्डाको निमित्त, त्यसले चाहिँ अर्को चाहिँ गर्छ। र यो त सबै के भयो भन्दा देश त अब यसरी नै भागभन्डामै सकिहाल्यो। हेर्नुहोस् भागभन्डामै देश सकियो क्या। त्यही गर्दा हामीलाई अब जो आए पनि हामीले चाहिँ तपाईँको सुख शान्ति समृद्धि हेर्नुहोस् जनताको अमन चयनको कुरा गर्ने भनेको त्यो चाहिँ तपाईँको घाममा सुक्यो। हेर्नुहोस् किन भन्दा यस्तो बर्खाको बेला प्रहरीको रिपोर्ट अनुसार आज हिजोसम्म 74 भनेको थियो, आज 106 जनाको मृत्यु भइसक्यो। हेर्नुहोस् बाढीले पहिरोले। अनि यसरी जनता चाहिँ घरबार भइरहेको बेलामा यिनीहरूलाई चाहिँ दरबारमा छिर्न पर्ने, समातेर चाहिँ तपाईँको पट्ठाला समातेर हेर्नु त दरबारमा छिर्नु पर्ने, कोहीलाई बालुवाटारको दरबार, कसैलाई सिंह दरबार, जनताको घरबार भएर चाहिँ तपाईँको यसरी भिडियोहरू आइरहेको छ सामाजिक सञ्जालमा।
सिंहदरबार चाहिएको छ उनीहरूलाई, सबैलाई सिंहदरबार चाहिएको छ।
हेर्नुहोस् त्यो भएर यिनीहरूलाई कट्ठालामा समातेर घिसार्नुपर्छ। अब निस्किँदा निस्किँदा जनता जति कराए पनि हेर्नुहोस् कति कराउनु। यो समय हेर्नुहोस् त कस्तो छ, यो बर्खाको पहिलो झरपानी हो यो बर्खाको।
हो हो
यस्ता त 7 दिनै झऱ्यो, अझै आउन बाँकी छ। हेर्नुहोस् हाम्रो बुढापाकाले भन्थ्यो नि 7 दिने झरी कति दिने झरी हुन्छ भनेर, 3 दिने 7 दिने 9 दिने अझै आउन बाँकी छ, साउन सिँगै बाँकी छ। हेर्नुहोस् यिनीहरूलाई चाहिँ सत्ता चाहिँ तपाईँको जनताको घरबार भएको बेलामा यिनीहरूलाई दरबारको चाहिँ सहयोग गर्नुपर्ने। त्यस कारणले गर्दा हामीलाई त चाहिँ तपाईँको त्यो उसलाई ऊ भने जस्तो चाहिँ भतुवालाई चाहिँ गाई बाटो पायो भने पाडी पायो भने त्यो बेउतीको आस्तो हो नि भने जस्तो छ भतुवाहरू। हेर्नुहोस् उनका वरिपरिका जनतालाई त के भएर भने क्या। हेर्नुहोस्
जनतालाई गाग्ला बेल पाएको,
कागलाई बेल भयो अर्सना बिचमा के छ त भने क्या। अब भतुवाहरू त बेउतीको पछि लागेका छन्। हेर्नुहोस् त्यसले गर्दाखेरि चाकडी गर्नतिर लागिसक्यो। आज पनि न्युज आएको थियो, हेर्नु न एमालेको पार्टी कार्यालय च्यासनमा अहिले ताती मान्छे लाइनका लाइन अझै एउटा बजाइदिन थालिसक्यो। उता शेरबहादुरको बङ्गलामा त्यस्तै छ फेरि। हेर्नुहोस् बुढानीलकण्ठ बङ्गलामा। अनि अरूलाई त के छ र जनतालाई के छ भन्नुहोस् त। एउटै घरका 4जना 3जना दिदीबहिनी एउटै लास भयो नि हिजो कञ्चनपुरमा पहिरो पुरेर 3जना दिदीबहिनी।
बाढीले बगाएर।
हेर्नुहोस् एउटै लास यस्तो छ। मान्छेको चाहिँ तपाईँको चाहिँ अन्नदेखि लिएर सबै चाहिँ तपाईँको चाहिँ बिल्ली बाट भएको छ। अब यिनीहरू चाहिँ गोप्य गोप्य बैठक बस्ने, त्यो पनि मध्यरातमा जनता सुतिसके पछाडि भूतले खाजा खाने समयमा एउटा व्यापारीको कोठामा गएर घरमा गएर डार्क रुममा गएर चाहिँ तपाईँको अँध्यारो कालो मसी लेखेको सम्झौता गर्नुपर्ने। त्यो पनि व्यापारी पनि तपाईँको विवादित व्यापारी नभए हुन्थ्यो नि। हिजो रको प्रमुखलाई ल्याउने व्यापारी घर गएर फेरि सामन्त कुमार गोयललाई गएर सामन्त कुमार गोयललाई हेलिकप्टरमा हालेर ल्याएर बालुवाटार छिरा कसले हामीलाई थाहा छैन। अनि बालुवाटारको डार्कमा गएर के गर्यो, के सम्झौता भयो त्यो हामीलाई भन्न पर्थेन। जे पनि गर्न पाउँछ यिनीहरूले, मन लाग्दै गर्न पाउँछ भने क्या। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ तपाईँको चाहिँ तपाईँ हामी सचेत नभएको कारणले गर्दाखेरि हेर्नुहोस् सचेत वर्ग सबै विदेशमा गइसक्यो। हेर्नुहोस् अब अलिअलि देशभित्र भएको सचेत वर्ग पनि यस्तरी पार्टिसन छ, संविधानको अभिव्याख्या गरिन्छ ढाकाहरू। हेर्नुहोस् अब अरू भनेको चाहिँ तपाईँको चाहिँ घर कुरेर बसेको अचेत मात्रै छन्, वृद्ध वृद्धहरू सोध्ने क्षमता छैन। अब हेर्नुहोस् 70 कटिसक्यो, 80 कटिसक्यो, अचेत मात्रै छन्। अब अरू अचेत भनेको पार्टीको लुवाठहरू छन्, चेतना त छ तर नेताले भनिसके पछाडि भनेर ऊ अचेत छ कि। हेर्नुहोस् जे भन्छ आदेश जे मान्छ आउँछ त्यो आदेश कुरेर बस्छ। अब यस्तो अचेतहरूले भरिसके पछाडि अनि देश बन्छ त भने क्या। अनि चाहिँ तपाईँको चाहिँ देशले चाहिँ तपाईँको चाहिँ अथवा जनताले चाहे अनुसारको नेतृत्व पाउँछ त। हेर्नुहोस् हामीले पहिले भने हो नि, हामीले पहिले पनि के बल गरिरहेको थियौँ भन्दा चुनाव हुने बित्तिकै भनेको हामीले चुनावको रिजल्ट आउने बित्तिकै स्थिरताको निमित्त दुईवटा ठुला दलको चाहिँ सरकार बनाऊ है, बरु 5 वर्ष जाओस् र शान्ति र समृद्धिको निमित्त अगाडि बढ, हामीले त्यति बेलै भनेको थियौँ। यिनीहरू त्यो बेला मानेन। हेर्नुहोस् कति बेला चाहिँ प्रचण्डलाई काँधा बोक्न पाइएला भनेर ओली र देउवा कहाँ चाहिँ तेल लाएर बसे, काँधमा काँध बल्ली बनाएर बसे। अनि त्यस पछाडि त्यो मौका छोपे प्रचण्डले, त्यस पछाडि उनी घरिले ओलीको काँधमा, घरि देउवाको काँधमा, घरि ओलीको काँधमा, घरि देउवाको काँधमा लाग्न थाले। त्यस पछाडि मैले उहाँलाई एउटा वर्ड प्रयोग गरेको थिएँ, प्रचण्ड भनेको पोलिटिकल प्ले बोय हो है। पोलिटिकल प्ले बोयले जसको गाला रसिलो हुन्छ त्यहाँ झ्याप्पै लप पर्छ उसको। हेर्नुहोस् उनको भाषा पनि त्यही थियो, मेरो झ्याप्पै देउवासँग लप पऱ्यो भने नि उनले। हेर्नुहोस् ओलीलाई छोड्ने बित्तिकै अब अहिले के भयो हेर्नुहोस् त, लास्टमा चाहिँ तपाईँको चाहिँ दुइटैले यिनलाई छोडिदियो। हेर्नुहोस् अब उनी कहाँ जाने अब। हेर्नुहोस् अब अहिले अन्तिममा अब केही षड्यन्त्र गर्न सकिन्छ कि भनेर बसिरहेछन्। त्यस कारण त अब कोठा त सारिसके अरे, झिटीकुण्डा त बोकेर पुर्याइसके खुमालटार, त्यही पनि लास्ट एक फायर गर्नेवाला छन् के। जनयुद्धको सुप्रिम कमान्डर हो, अन्तिम एक फायर चाहिँ हान्छ हान्छ के। हेर्नुहोस् एक फायर चाहिँ हान्छ हान्छ।
प्रचण्डले हान्ने त्यो एक फायर चाहिँ कस्तो खालको फायर हो?
त्यो भनेको केपी ओलीलाई सिद्ध्याउने फायर हो त्यो
काङ्ग्रेसले कहाँ थाप्ने केपी ओली
हो। काङ्ग्रेस बरु शेरबहादुरलाई चाहिँ तपाईँको चाहिँ सम्हाल्ने, तर केपी ओलीलाई कहिले पनि चाहिँ सत्तामा आउनु नदिने, त्यही हो उहाँको फायर। र यति नै एक फायर उनीसँग बाँकी छन्। अब यो चाहिँ उनले फायरै हान्छ कि मिसफायर हुन्छ हेर्न बाँकी छ।
त्यो भनेको राष्ट्रपतिको हातमा छ 76 2 कि 3 भनेर हामीले बैठकै राखेर प्रधानमन्त्रीले त्यो खालको कुराहरू त्यहाँ पार्टी बैठकमा ब्रिफिङ गर्नुभएको कुराहरू आयो।
अब राष्ट्रपतिको मनमा के छ भन्ने कुराहरू आएको छैन। यद्यपि यो सहमति हुँदै गर्दा मध्यरातै राष्ट्रपति भेटेर तपाईँ दुईमा जाने कि तिनमा जाने भन्ने कुराहरू गरिसकेको कुराहरू आयो। एमाले आजै के प्रष्टीकरण भने 76 दुईमै जान्छ भन्ने कोणबाट प्रष्टीकरण दिइसक्यो। संसदभित्र सांसदहरू गीतै गाउन थालिसकेको परिस्थिति पनि छ। यो प्रकरणलाई हेर्दा राष्ट्रपति चाहिँ अब के गर्नु होला जस्तो लाग्छ यहाँलाई?
मलाई के लाग्छ भन्दा आम नागरिकको होइन, राष्ट्रपतिज्यूले चाहिँ एउटा संविधानको संरक्षक र देश र जनताको पनि तपाईँको चाहिँ एउटा अभिभावक, उहाँले अभिभावकत्व पनि निभाउनुहुन्छ, संविधानको संरक्षकको हिसाबले पनि काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ। किन भन्दा नेपाली काङ्ग्रेसबाटै राष्ट्रपति भएका रामवरण यादवले यो संविधान जारी गरेको हेर्नुहोस्, नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री सुशील कोइरालाको पालामा संविधान जारी भएको, यी दुईवटा कुरालाई हेर्दाखेरि कमसेकम राष्ट्रपतिज्यूले चाहिँ, अब मैले भन्न हुन्छ हुँदैन थाहा छैन, कलङ्कको टीका नलाउनु। हेर्नुहोस्, अब उहाँको दोहोरिएर हुने सम्भावना पनि देखिँदैन। यो मौकाको हो उहाँ, हेर्नु है, यो फाइदाको जिन्दगी हो क्या उहाँलाई पनि। हेर्नुहोस्, फाइदाको जिन्दगीमा फाइदाको पद, एकपटक उनको इतिहास, उनले पनि जेल त बसे, उनले पनि हेर्नुहोस् जेल पनि बसे, अब के कति कमाए यो कुरा छोडिदिउँ हामीले होइन। जेल बसेको हो, यो चाहिँ त प्रजातन्त्र प्राप्तिको निमित्त होइन, चाहिँ विभिन्न व्यवस्था परिवर्तन निमित्त उनलाई चाहिँ तपाईँ अन्याय भएको थियो भन्ने धेरैले भन्थे त्यति बेला पनि, त्यसले गर्दा उनी राष्ट्रपति हुनुभयो। तर उनले कमसेकम अब आफ्नो चाहिँ कार्यकाल सकिँदै गर्दाखेरि चाहिँ उहाँले कमसेकम चाहिँ कलङ्कको टीका नलाएर जानुभयो भने निष्कलङ्क भएर क्या, विद्या भण्डारी जस्तो राति 2 बजे उठेर पनि ओली नै चाहिँ तपाईँको चाहिँ आइसके पछाडि चाहिँ जे गर्न पनि तयार हुने, अग्लो दिन संसद विघटनको कुरा गर्ने, भोलि दिन अर्को कुरा गर्ने, पर्सि अर्को कुरा गर्ने भन नि त नेपाली काङ्ग्रेसको नेताले भने होइन। राष्ट्रपतिज्यूले देब्रे आँखा झिम्काउँदाखेरि सिग्नेचर गरिदिने, दाहिने आँखा झिम्काउँदाखेरि त्यसलाई फिर्ता गर्ने त्यो बिललाई भनेर नेपाली काङ्ग्रेसको नेताले भने होइन, यिनै चाहिँ तपाईँ शेर देवालले भने होइन। अनि त्यो चाहिँ कमसेकम तपाईँहरूको पार्टीको राष्ट्रपति भावना नहोस् न त। एमाले त्यति बेला त्यस्तो गर्यो होइन, तर तपाईँहरूको पालामा चाहिँ त्यो गरिदिन भइदिएन। राष्ट्रपतिज्यूलाई कसैले पनि दबाब र प्रभाव पारेर संविधानको अपव्याख्या र संविधानको दुरुपयोग गर्न हामीले दिनु हुँदैन। त्यसको निमित्त नागरिकले पनि खबरदारी गर्नुपर्छ र राष्ट्रपतिज्यूले पनि आफ्नो विवेक प्रयोग गर्नुपर्छ।
अब माओवादी अनि एकीकृत समाजवादी लगायतका राजनीतिक दल समाजवादी मोर्चा बिउताएर अगाडि बढ्ने निष्कर्षमा पुगेका छन्। अब यो हिसाबले उनीहरूले सडक तताउने कुराहरू पनि देखिन्छ। राजनीतिक स्थायित्वको निम्ति काङ्ग्रेस एमालेको मिलन भन्थे, यसले त राजनीतिक स्थायित्व नदेखिने पनि होइन।
यो पहिलो कुरो तपाईँ हामीले के बुझ्नुपर्छ भने दुईवटा ठुला दलहरू सत्तामा गइसके पछाडि निरङ्कुशता हाबी हुँदो रहेछ। अब आजबाट देखिसक्यो, अस्तिको सम्झौताबाट देखिसक्यो। हेर्नुहोस्, अरूले यसरी अँध्यारो कोठामा सम्झौता गरे भए एमाले के गर्थ्यो होला अहिले? बुरुक बुरुक सडकमा रेलिङ भाँचेर, त्यो बालेन शाहले लगाएको महानगरपालिकाले लगाएको बिरुवा भाँचेर, त्यो टायल उप्काएर के गरिसक्थ्यो एमाले? अहिले उसकै नेताले गरेको काममा न एमाले न काङ्ग्रेस कोही बोल्दैन। हेर्नुहोस्, काङ्ग्रेसले त्यो चाहिँ तपाईँको चाहिँ त्रिचन्द्र अगाडि टायर बालेर गाडी फोडेर अनेक गरिसक्थ्यो, एमाले सडकमा टायर बालेर रुख बिरुवा भाँचेर चाहिँ तपाईँको चाहिँ सिध्याइसक्थ्यो। दुईवटा पार्टीले गरेको सम्झौतामा कोही बोलेन, चुपचाप। त्यसको निमित्त बलियो प्रतिपक्ष बनाउनको निमित्त पनि यो समाजवादी मोर्चा यिनीहरूले बिउताउन पर्छ। हेर्नुहोस्, र सडक आन्दोलन गर्नै पर्छ। सत्य कुरा फेरि यो मलाई मन परे नपरे पनि एउटा कमसेकम सबै मिलिसके पछाडि त एउटा बलियो प्रतिपक्ष त हुन्छ नि। त्यति बेला चाहिँ हामीले पनि सरकारले यदि गलत काम गर्न थाल्यो भने हामीले पहिलो कुरो त यो the dark रुममा बसेर बनाएको दुई पाने खेसास लेखेको कुरा, व्यापारी घरमा लेखेको कुरा हामीलाई त आउन पऱ्यो पहिला, त्यो माग्छौँ, त्यसको निमित्त हामी सडकमा जानुपर्छ। अर्को कुरो भनेको चाहिँ सरकारले अब गर्ने काम कारबाहीको सन्दर्भमा पनि चाहिँ तपाईँको राम्रो गरेको छ भने स्याबास पनि भनिदिने हो। हेर्नुहोस्, जनपक्षीय भयो भने, देशको पक्षमा भयो भने होइन, केपी नै ओलीले गरेको काममा स्याबास पनि त भनेको छौँ नि हामीले, पहिला भनेको छैनौँ र भने। नाकाबन्दीको डिफेन्स गर्दाखेरि स्याबास भन्दै के हो, चुच्चे नक्सा सन्दर्भमा स्याबास भनेको हो, तर लास्टमा के भयो भन्दा आफ्नो नक्सा सहितको पुस्तक छाप भन्ने, फेरि आफैले वितरण गर्छस् खबरदार भनेर गिरिराज मणिलाई उनीहरू ठडाउने। हेर्नु, त्यस पछाडि दोहोरो चरित्र देखेपछि हामीले विरोध गर्न थाल्यो। त्यस कारणले गर्दाखेरि यो समाजवादी मोर्चा भन्ने कुरा कमसेकम यो माओवादी पनि टुक्रा टुक्रा भएर होइन, यो 16-17 वर्षमा 16-17 टुक्रा भएको छ, जनतामा फ्रस्ट्रेसन छ। हेर्नुहोस्, यो हुनुभन्दा कमसेकम एकजुट भइदियो भने जनतामा नि केही न केही हाम्रो आन्दोलन बच्यो भन्ने हुन्थ्यो होला। माओवादी भनेको पार्टी नि फेरि त्यो आन्दोलन पनि हो एउटा। त्यस कारणले गर्दाखेरि चाहिँ यो जुट्नु राम्रै कुरा हो क्या। तिमी लुटेरै खाए पनि जुटेरै चाहिँ तपाईँको चाहिँ अगाडि बढ। जुट्नु फुट्नु राम्रो कुरा होइन, हेर्नुहोस्, जुट्नु नै राम्रो कुरा हो। तर जुट्ने सन्दर्भमा पनि अब चाहिँ सरकारलाई खबरदारी गर्ने सन्दर्भमा चाहिँ उहाँहरूले कमसेकम एक ढिक्का हुन सक्नुभयो भने आफ्नो स्वार्थको निमित्त जुटेर त केही पनि भएन, तर खबरदारी गर्ने सन्दर्भमा चाहिँ जुट्नुभयो भने त त्यसले त राम्रै हुन्छ। फेरि एउटा निकास नीतिको निमित्त सरकारलाई घचघच्याउने निमित्त पनि त्यसले राम्रै गर्छ। त्यस कारणले गर्दा अब यसमा चाहिँ अब सम्पूर्ण बौद्धिक वर्गदेखि लिएर सबै चाहिँ तपाईँको चाहिँ राज्यका संयन्त्रहरू होइन, तथा मानव अधिकार कर्मी भनेको छ, नागरिक अगुवा भनेको छ होइन, बौद्धिक वर्ग यी सबै चाहिँ तपाईँ अथवा दल, सत्ता बाहिर रहेका दल, कोही राष्ट्रिय दल होला, कोही चाहिँ तपाईँको राष्ट्रिय दल छैन होला, यी सबैहरूले चाहिँ खबरदारी चाहिँ एउटा गर्नुपर्छ। र यसरी चाहिँ ठुला ठुला दल मिलेर बनेको सरकारमा अब दुई तिहाईको सरकार बन्छ यो त। हेर्नुहोस्, अब सानसाना दुई चारवटा मिलाउने दुई तिहाई पुग्छ, जे पनि गर्न सक्ने भए संविधान संशोधनको कुरा ल्याएछ, 47मा फर्किन्छ कि भन्ने आशंका पनि गरेको छ। हेर्नुहोस्, अब मलाई लाग्छ, मलाई भन्नुहुन्छ भने त उनले रक्तपातै सिर्जना गर्छन् यिनीहरूले, मलाई त्यो लागेको छ। यहाँ जात जातिबिच भिडाउने हो, मधेस आन्दोलन गराउने हो, पहाडतिर आन्दोलन गराउने हो, र चाहिँ तपाईँको जनता फेरि एकचोटि रक्तपात गराउने र चाहिँ तपाईँको रगतको होली खेल्ने हो यिनीहरूले। त्यो बाहेक म अर्को देख्दिनँ। अब यसकै निमित्त पनि कमसेकम जुट्नु चाहिँ जुटेकै राम्रो। हेर्नुहोस्, सत्ता बाहिर भएकाहरू चाहिँ जुटेर चाहिँ तपाईँ सामूहिक रूपमा खबरदारी गरेको चाहिँ त्यो राम्रै चिज हो।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।